यहाँनिर देख्न सकिन्छ धुलो निकै नै ग्रसित क्षेत्र, जहाँनिर यहाँनिर गाडीहरूको आगमन आउजाउ निकै नै बाक्लो उपस्थितिमा रहेको छ। अनि सँगसँगै त्यो गाडी आउजाउको क्रममा धुलो निकै नै उडिरहेको छ। अनुमान लगाउन सक्नुहुन्छ अहिले हामी कहाँनिर उपस्थित छौँ भनेर, पक्कै पनि अनुमान लगाइसक्नु भएको छ भने अहिले हामी ठ्याक्कै भक्तपुरको सूर्यविनायक चोकनिर उपस्थित भइसकेका छौँ नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैले स्वागत छ। अनि आशा छ सबैजनालाई सन्चै होला भनेर फेरि पनि हामी नयाँ भिडियोको साथमा यहाँनिर उपस्थित भइसकेका छौँ तपाईँहरूको लागि। केही समय अगाडि चाहिँ हामीले यहाँको अपडेटहरू दिएका थियौँ भने त्यहाँ अपडेटमा चाहिँ अलिकति अपुग भएको कारणले गर्दा फेरि पनि हामी यहाँनिर त्यो अपडेटहरू कलेक्सन गरेर यहाँनिर यहाँको अपडेटहरू दिनको लागि फेरि पनि उपस्थित भइसकेका छौँ। आशा छ भिडियोलाई मन पराइदिनुहुन्छ भनेर। अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् आजको भिडियो यहाँबाट सुरुवात गरौँ। यहाँनिर निकै नै धुलो नै छ, एकदम खतरनाक धुलो उडिरहेको छ। अनि आज हामी तपाईँहरूलाई सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको अपडेट दिनेछौँ, जहाँनिर बिचबिचमा के के कस्तो कस्तो कामहरू भइरहेका छन् र के के कामहरू भइरहेका छन् भनेर। हुन त मेन कुरा यहाँको अपडेट दिनुभन्दा अगाडि तपाईँहरूलाई यो जानकारी गराइदिउँ कि यो जुन आर्नीको राजमार्ग छ, यो आर्नीको राजमार्ग कहिले निर्माण भएको र त्यतिखेर कसरी बनेको थियो भनेर त्यसको पनि अपडेट दिइहालौँ। यो चाहिँ आर्नीको राजमार्ग 1960मा निर्माण भएको थियो, जुन त्यो टाइममा चाहिँ दुई लेनको मात्रै बाटो थियो भने जुन नियम कानुन ढाँचा काँचा जे जति पनि थिए त्यो 1960मा बनाइएको थियो भने 2064 सालमा पुनः त्यसको मर्मत सम्भार गर्दाखेरि पनि त्यही नियमहरूलाई पालना गर्दै त्यसैको ढाँचालाई लागू गर्दै यो बाटोमा चाहिँ दुई लेनको बाटोहरू बनाइएको थियो भने त्यसमा चाहिँ राइट वे मात्र बाटो थियो। जस्तै भनौँ यो दुई लेनको बाटो थियो भने बिचको दुई लेनको बाटो मात्रै थियो भने त्यसको सर्भिस लेनहरू थिएनन्। अनि त्यो सर्भिस लेनहरू नभएपछि त्यहाँ घरहरू छेउछाउमा निकै नै धेरै नै बनेका थिए। त्यही अनुरूप नै त्यतिखेरको बाटोहरू चलिरहेको थियो भने अहिलेको गाडीको चाप चाहिँ निकै नै बढेको कारणले गर्दा यो बाटोलाई चाहिँ बढाउनु पर्ने भएको कारणले गर्दा अहिले चाहिँ त्यहाँका बस्तीहरू घरहरू सबै भट्काउनु परेको थियो। किनभने त्यसको जुन दुई लेनको बाटो थियो त्यसको छेउछेउमा थुप्रो घरहरू निर्माण भएका थिए। अहिले त्यसलाई मुआब्जा दिएर हुन्छ के गरेर हुन्छ त्यो सबै घरहरू हटाइएका छन् भने अहिले यो जुन सूर्यविनायकदेखि लिएर धुलीखेलसम्म जुन बाटो छ यो आर्नीको राजमार्ग, यसलाई चाहिँ एक्सपान्सनको काम भइरहेको छ। 2023मा, अहिले 2025 चलिरहेको छ भने 2023 जनवरीमा यसको कन्ट्र्याक्ट गरिएको थियो, जुन अनुसार यसको 6 लेनको एक्सपान्सन काम थियो भने यसलाई चाहिँ सूर्यविनायकदेखि धुलीखेलसम्म चाहिँ दुई हिस्सामा काटिएको, जस्तै यो सूर्यविनायकदेखि धुलीखेलसम्म चाहिँ 16 किलोमिटरको यो बाटो छ आर्नीको राजमार्ग, त्यसलाई चाहिँ दुई हिस्सामा दुई ठेकेदार कम्पनीलाई चाहिँ दिएको छ ठेक्का भने प्रत्येक ठेकेदारले चाहिँ आफ्नो जुन जुन हिस्सा छ त्यो हिस्सामा चाहिँ काम गरिरहेको छ भने अहिले हामी जुन उभिरहेको छौँ त्यो उभिएको ठाउँको चाहिँ के अरे वन्दना भगवती जेबीले काम गरिरहेको छ यो यहाँ सूर्यविनायकदेखि यो साँगासम्म भने साँगादेखि उता चाहिँ लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ साँगादेखि धुलीखेलसम्म। अनि यसको बिचबिचमा के छ कस्तो छ सबै हामी त्यसको जानकारी पनि दिनेछौँ। अहिले हालको लागि चाहिँ यो बुझ्नु कि यो आर्नीको राजमार्ग एक्सपान्सनको काम चलिरहेको छ, जुन कोटेश्वरदेखि सूर्यविनायकको जत्रो बाटो छ त्यत्रै बाटो बनाउनु भनेर 6 लेनको बाटो बनाउनु भनेर यहाँनिर ठेक्का दिएको छ, ठेक्कापट्टाहरू दिएको छ। जुन ठेक्कापट्टा अनुसार चाहिँ लगभग लगभग 10 अर्बको लागतमा यो बाटोको निर्माण गरिँदैछ। आउनुहोस्, यसको जानकारी हामी अझै अगाडि गएर दिनेछौँ। अहिले हालको लागि चाहिँ तपाईँहरूलाई यो धुलो एकदम कष्टकार, यहाँनिरको वातावरण निकै नै खराब देख्न सक्नुहुन्छ। यहाँको जनजीवन कतिको प्रभावित भयो होला यो धुलोले गर्दा। अझै हामी अगाडि गएर तपाईँहरूलाई जानकारी दिनेछौँ यहाँको। अहिले हामी बाँसघारी भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँनिर सूर्यविनायकको बाँसघारी पनि छ। यसलाई यहाँको यो ड्रेनिङ सिस्टमदेखि लिएर सबै कुरा, नालीहरूदेखि लिएर सबै कुराहरू बनि भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सँगसँगै यो यतापट्टि रिटर्निङ वालहरू पनि पुरै लगाइएका छन् अनि त्यो लाएर त्यहाँनिर सर्भिस लेनहरू बनाउनको लागि त्यहाँ रेडी अवस्थामा पारिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि मजाले यहाँनिर बनाएर त्यहाँनिर ड्रेनिङ सिस्टमहरू सबै बनाएर वा के अरे सर्भिस लेन सँगसँगै त्यहाँनिर फुटपाथको लागि पनि यहाँ बाटोहरू छुट्याइएको छ, त्यहाँनिर देख्न सकिन्छ। हुन त यो जुन वन्दना भगवती जेबीले काम गरिरहेको छ, निकै नै तीव्र गतिमा काम गरिरहेको छ। अहिले हालको लागि चाहिँ अलिकता सेला जस्तो, अलिकता सुस्त भए जस्तो देख्न सकिन्छ। कहीँ कतै कतै मात्रै काम चलिरहेको पनि देख्न सकिन्छ। तर एउटा के छ भन्दाखेरि साँगामा त्यहाँ काम चलिरहेको छ, सबैजनालाई साँगामा एकीकृत गरेर त्यहाँनिर काम गराइरहेको हो कि के छ भन्ने कुरा अझै हामी अगाडि गएर तपाईँहरूलाई भन्नेछौँ। हालैले जुन ठेकेदार कम्पनीहरू हुनुहुन्छ, ठेकेदार कम्पनीहरूले चाहिँ रिटेनिङ पर्खाल, ढल निकास प्रणाली र कलभर्ट निर्माण अन्तिम अन्तिम चरणमा बनाइसक्नु भएको छ भने यद्यपि साँगा क्षेत्रमा विस्तार कार्यले भिरालो विभागका कारण निकै चुनौती छ। ठेकेदार कम्पनीले भिरालो विभागका कारण चुनौतीहरूको निकै सामना गर्नु परेको छ, जसले गर्दा निर्माण कार्य निकै कठिनाइ भइरहेको छ। यो रिटेनिङ वालदेखि लिएर ढल निर्माण सबै कुराहरू सिद्धिसकेको छ। अहिले हालको लागि चाहिँ जुन साँगाको जुन बाटो छ त्यहाँनिर चाहिँ काम गर्नलाई निकै नै कठिनाइ भइरहेको छ। अहिले हालको लागि यहाँनिर देख्न सक्नुहुन्छ यो सबै कामहरू निकै तीव्र गतिमा भएका छन् र पहिलाभन्दा अझै प्रगतिशील वातावरण भन्दा पनि यहाँको बाटोहरू अझै राम्रो भइसकेका छन्। पहिला जे जति बनेका थिए अलिकता भतभुङ्ग जस्तो देखिन्थ्यो भने अहिले यो रिटिङ वालदेखि लिएर यो ढलको व्यवस्थादेखि लिएर यहाँनिर नालीको व्यवस्थादेखि लिएर सबै कामहरू सिद्धिसकेका छन्। बस त्यहाँनिर चाहिँ सर्भिस लेनहरू माटो भर्ने र बिचको लेनहरूमा माटो भरेर त्यहाँनिर पिच गर्नलाई मात्र बाँकी छाडिएका छन् भने बाँकी कामहरू पूर्ण रूपमा सकिसकेका छन् भने कुनै कुनै ठाउँमा चाहिँ अझै बाँकी नै छन्। हामी त्यहाँ पनि देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि त्यसपछि अगाडिपट्टि देख्न सक्नुहुन्छ, अगाडिपट्टि चाहिँ अलिअलि घरहरू छन्। त्यो घरहरूलाई चाहिँ मुआब्जा दिएर भए पनि त्यहाँनिर हटाउनुपर्छ भनेर कम्पनीद्वारा, ठेकेदार कम्पनीद्वारा भनिएको छ भने अहिले हालको लागि चाहिँ त्यो घरहरू जस्ताको तस्तै राखिएको छ। किनभने त्यो घरवालाले मुआब्जा जुन मागेको हो त्यो मुआब्जा अनुसार चाहिँ सरकारसँग मेल नखाएको कारणले गर्दा दिन नसकेको अवस्था भनेर सुन्नमा पनि आएको छ। त्यो नहोस्, जुन यो घरहरूको जुन मालिक हुनुहुन्छ उहाँहरूले चाहिँ जुन मुआब्जा माग्नु भएको छ सरकारले त्यो मुआब्जा अनुसार उहाँहरूलाई रकम प्रदान गरेर यो घरहरू चाहिँ हटाउन लाओस्। किनभने उहाँहरूको एउटा बस्ने स्थान र त्यहाँ बास एउटा घर हुन्छ, त्यो घर पनि सरकारलाई लिएर गइदियो भने कहाँ गएर बस्नु, कसरी बस्नु, जुन पैसा आउनुपर्ने त्यो पैसा पनि आइदिएन भने त गाह्रो हुन्छ। त्यही भएको कारणले सरकारले चाहिँ उहाँहरूको कुरा पनि सुनिदियोस् अनि उहाँको कुरा पनि के अरे सरकारले बोलेको कुरा पनि उहाँले सुनिदियोस्। दुईजना मेलमिलाप गरेर त्यो घरहरू हटाउनु पर्ने हुन्छ। अहिले हालको लागि चाहिँ त्यहाँ घरहरू जस्ताको तस्तै देख्न सक्नुहुन्छ। अनि त्यो जुन सर्भिस लेन छ, सर्भिस लेन चाहिँ घरको ठ्याक्कै पछाडिबाट गएको छ भने मेन जुन हाइवे छ त्यो हाइवे चाहिँ त्यसको घरको ठ्याक्कै अगाडिबाट गएको छ भने जुन एक लेनको बाटो छ त्यो एक लेनको बाटो पुरै कब्जा गरेर त्यो घर बनाइएको छ। तर के छ भन्दाखेरि 1960 र 1964मा जुन यो आर्मीको राजमार्ग बनाउँदाखेरि जुन क्रममा त्यो ढाँचाहरू जुन नियमहरू थियो त्यो नियमअनुसार चाहिँ त्यो घर बनेको हो। त्यो सडक मिचेर पनि बनाएको होइन, उ गरेर पनि बनाएको होइन। तर के छ भने त्यो अनुसार त्यो टाइममा जुन तरिकाले घर बनाइन्थ्यो, जुन तरिकामा घर के अरे बाटोको छेउछेउमा घर बनाइन्थ्यो त्यो तरिकाले बनाएको घर हो त्यो चाहिँ। त्यो चाहिँ सडक मिचेर यो गरेर बनाएको घर भनेर भन्न मिल्दैन। तर के छ भने अहिलेको अवस्थामा चाहिँ यो जुन 6 लेनको बाटो बन्दै गरेको छ यो आर्मीको राजमार्ग, यसलाई चाहिँ एक्सपान्सनको काम भइरहेको छ। त्यसमा चाहिँ यहाँको स्थानीयहरूले पनि साथ त दिनुभएको छ। तर के छ भने ठाउँ ठाउँमा चाहिँ मुआब्जाहरूको जुन पाउनुपर्ने रकम हुन्छ त्यो रकमहरू नमिलेको कारणले गर्दा त्यहाँनिरको जो जग्गाधनी हुनुहुन्छ उहाँले चाहिँ छोड्नु मान्नु भएको छैन। त्यसले गर्दाखेरि अलिकता यो बाटो बनाउनको लागि कठिनाइ भइरहेको छ भने त्यो कुरा चाहिँ सरकारले बुझिदियोस्। सरकारले बुझेर त्यहाँ मुआब्जा के कसरी दिनुपर्ने, के कति दिनुपर्ने त्यो दिलाएर त्यो स्थानहरू क्लियर गराइदियोस्। हामी अपडेट दिने क्रममा चाहिँ साँगाको ठाउँमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ निकै नै नाजुक अवस्था देख्न सक्नुहुन्छ। यहाँनिर धुलो निकै नै उडिरहेको छ। सँगसँगै त्यहाँनिर ठेकेदार कम्पनीहरूले काम पनि गरिराख्नु भएको छ। त्यहाँनिर डोजर देख्न सक्नुहुन्छ। मेन कुरो के छ भने यो साँगाको अवस्था कुरा गर्दाखेरि चाहिँ यो साँगामा चाहिँ आउजाउ जाने क्रममा गाडीहरूको अवस्थाहरू लगायतका यहाँको बाटोको अवस्था तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बाटो अलिकति साँघुरो छ। साँघुरो सँगसँगै त्यहाँनिर धुलो उड्ने अनि बाटो पनि त्यस्तै खालको छ अनि गाडीहरूको आउजाउ निकै नै चाप छ यहाँनिर। त्यसले गर्दा यहाँनिर धुलो सुलो उड्ने निकै नै बढी छ। अनि मेन कुरा के छ भने पानी पर्दै भने यहाँनिर चाहिँ गाडीहरू आउजाउ गर्नको लागि चाहिँ निकै नै कठिनाइ हुन्छ। अनि अर्को कुरा के छ भन्दाखेरि यहाँनिर माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि यो प्लास्टिकले छोपेर राखेको त्यहाँनिर डिलहरू, अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो प्लास्टिकले छोपेर राखेको यो पहाडहरू अनि घरको छेउछेउमा त्यहाँनिर चाहिँ यो पानी पर्दै भने स्लाइड जाने चान्स धेरै नै हुन्छ। त्यसले बचाउँछ भनेर सायद त्यहाँनिर छोपिएको होला। मेन कुरा के छ भने सरकारले पनि त्यसको बारेमा बुझिदियोस्। त्यहाँ अब त्यो के गर्ने कसो गर्ने भनेर त्यो पनि गरिदियोस्, किनभने यो एकदम जोखिमपूर्ण घरहरू छन्, जोखिमपूर्ण त्यहाँ बिल्डिङहरू छन्।
इनकेस ठुलै पानी पर्दै भने त यो ल्यान्ड स्लाइडिङ भएर यहाँनिर गाडी आउजाउ गर्ने क्रममा चाहिँ त्यहाँनिर गाडीहरू पुर्यो भने कसले जिम्मा लिन्छ भन्ने कुरा पनि हुनसक्छ यहाँनिर अवस्थाहरू हेरिकन। अनि मेन कुरा यो साँगाको कुरा गर्नुभन्दा अगाडि यसको यो जुन बाटोको विस्तार भइरहेको छ, यो सूर्यविनायकदेखि धुलीखेलसम्म जुन बाटोको विस्तारको काम भइरहेको छ त्यसको बारेमा भन्नु पर्दाखेरि सूर्यविनायकदेखि धुलीखेलसम्म जम्मा 16 किलोमिटरको बाटो हो, जुन पहिला 2 लेनको थियो भने अहिले त्यो बाटोलाई चाहिँ एक्सपान्सनको काम भइरहेको छ 6 लेनमा। जुन यो 6 लेनमा बनिरहेको बाटो छ, सूर्यविनायकदेखि धुलीखेलसम्मको 16 किलोमिटर लामो आर्नीको राजमार्गको 6 लेनको विस्तारको गति लिइरहेको छ। अहिले 8 जनवरी 2023 मा सुरु भएको यो परियोजनालाई 36 महिनाभित्र सम्पन्न गर्ने लक्ष्यसहित दुई खण्ड सूर्यविनायकदेखि साँगा र साँगादेखि धुलीखेलमा विभाजन गरिएको छ। 16 किलोमिटर बाटो दुई ठेकेदार कम्पनीले बनाउँदैछन्। सूर्यविनायकदेखि धुलीखेलसम्म जुन दुई ठेकेदारलाई जुन ठेक्का दिएको छ त्यसको लगानी चाहिँ लगभग लगभग 10 अर्बको रहेको छ। 10 अर्बमा पनि ठाउँ ठाउँमा त्यहाँ पुलहरूको निर्माण लगायतका विभिन्न किसिमका त्यहाँ परियोजनामा अर्ब अर्ब लगानी गरिएको छ। त्यसले गर्दा 10 अर्बको लगानी भनिएको हो। सँगसँगै तपाईँको सरकारले सूर्यविनायकदेखि यो साँगासम्म 7.5 किलोमिटर सूर्यविनायक साँगा खण्डको लागि 3.88 अर्ब रुपैयाँ छुट्याएको छ भने यो खण्ड वन्दना भगवती जेबीले लिएको छ। वन्दना भगवतीले काम गरिरहेको छ। अनि सँगसँगै साँगादेखि धुलीखेलसम्म जुन सडक खण्डको डिस्ट्यान्स छ, दूरी छ, त्यसको चाहिँ 8.5 किलोमिटर रहेको छ। लामा कन्स्ट्रक्सनले चाहिँ साँगादेखि धुलीखेलसम्म काम गरिरहेको छ भने त्यसको लागत चाहिँ 4.05 अर्ब रुपैयाँ रहेको छ, जुन लामा कन्स्ट्रक्सन ठेक्का लिएको छ। अहिले लामा कन्स्ट्रक्सनले त्यो एरियामा धमाधम काम गरिरहेको छ। त्यहाँ हामी त्यहाँनिरको अपडेटहरू पनि देखाउनेछौँ, त्यहाँको संरचनाहरू के कति बने त्यसको पनि बारेमा पनि भन्नेछौँ। अनि सँगसँगै यो जति पनि दुईवटा ठेकेदार कम्पनीहरू हुनुहुन्छ, वन्दना भगवती जेबी र लामा कन्स्ट्रक्सनले यो जति पनि 16 किलोमिटरको दूरीमा पर्ने सूर्यविनायकदेखि धुलीखेलसम्मको बाटो छ, यो बाटोमा चाहिँ हाल रिटेनिङ पर्खाल, ढल निकास प्रणाली र कलभर्ट निर्माण अन्तिम चरणमा छ। यद्यपि साँगा क्षेत्रमा विस्तार कार्यले भिरालो भूभागका कारण निकै चुनौती छ। ठेकेदार कम्पनीले भिरालो भूभागका कारण चुनौतीहरूको निकै सामना गर्नु परेको छ, जसले गर्दा निर्माण कार्य निकै कठिन भइरहेको छ। अनि त्यसपछि तपाईँको जुन साँगामा अहिले हामीले चर्चा गर्नु पर्दाखेरि यो जुन साँगाको ढिस्को छ, पहाड छ, त्यो छिछोलेर अहिले यहाँनिर चाहिँ 4 लेनको बाटो बनाइँदैछ। यहाँनिर चाहिँ सर्भिस लेनहरू छैनन्, किनभने बाटो कठिनाइ र यहाँको ढिस्को जुन त्यहाँको संरचना भूभाग छ, त्यो भूभागले गर्दा यहाँनिर चाहिँ बाटो फराकिलो बन्न सकेको छैन, किनभने यहाँनिर चाहिँ बढी त्यो पहाडलाई छिछोल्नु पर्ने भएको कारणले गर्दा 4 लेनको बाटो मात्र बनाइएको छ। अहिले हालको लागि चाहिँ साँगामा यसरी कामहरू भइरहेका छन्। साँगामा यसरी धमाधम कामहरू भइरहेका छन्। सँगसँगै त्यहाँनिर रिटर्निङ वालहरू लगायतका विभिन्न किसिमका संरचनाहरू बनाइराख्नु भएको छ। यहाँनिर चाहिँ साँगामा चाहिँ अहिले सर्भिस लेनहरू बनाउन सकिँदैन, तपाईँहरू देख्न पनि सक्नुहुन्छ। त्यहाँनिर अलिकति अप्ठ्यारो ठाउँ छ, यहाँ भिरालो पनि छ, सँगसँगै त्यहाँनिर काम गर्न पनि धेरै नै गाह्रो छ। अनि सँगै यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर खाल्टो छ। अनि इनकेस ठुलो बाटो बनाइएर यहाँनिर यो जुन पहाड देख्न सक्नुहुन्छ, त्यो पहाड एक्कासी त्यहाँबाट इनकेस ल्यान्डस्लाइडिङ भएर आयो भने फेरि त्यहाँनिर गाह्रो हुन्छ। त्यसैको लागि रिटर्निङ वालहरू लाउने काम भइरहेको। तपाईँहरूले यहाँबाट अनुमान लगाउन सक्नुहुन्छ कतिको अप्ठ्यारो कतिको गाह्रो बाटो छ भनेर। त्यहाँनिर चाहिँ के अरे धुलो धेरै नै उड्यो भनेर त्यहाँनिर पानी छर्किँदै हिँडिरहेको छ ट्याङ्करले भने उतापट्टि माथिपट्टि हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जम्मा दुई लेनको बाटो छ तलपट्टि, जुन त्यहाँनिर गाडीहरू आउजाउ गर्न निकै नै कठिनाइ भइरहेको छ। अनि सँगसँगै माथिपट्टि पनि बाटोहरू बन्दैछ। यहाँनिर 4 लेनको बाटो छ, तर तल माथि गएर बनाइँदैछ अहिले। जुन साँगामा अहिले बाटो बनिरहेको छ, बाटोमा चाहिँ फरक फरक यो बाटोहरू बन्दैछ, फरक फरक उचाइमा तल माथि गरेर बनिरहेको छ भने यो बाटो बनाउने क्रममा चाहिँ त्यहाँनिर व्यक्तिगत जग्गाहरू अतिक्रमण गरिएको छ, किनभने यहाँनिर बाटोमा व्यक्तिगत जग्गाहरू परेका छन्। त्यो व्यक्तिगत जग्गा परेको कारणले गर्दा त्यसको क्षतिपूर्ति भनेर 17 रोपनीको लागि यहाँनिर 1 अर्ब जति छुट्याइएको छ। पहिला हुन त यो जुन डाँडा देखिराख्नु भएको छ, यो डाँडा चाहिँ उता साँगामा यसलाई चाहिँ सुरुङ मार्फत लिएर जाने भनेर भनिएको थियो, तर त्यहाँनिर खर्च अलिक बढी आउने भएको कारणले गर्दा त्यहाँ सुरुङ लान सकिएन। सुरुङ लान नसकिएपछि यहाँनिर चाहिँ 4 लेनको बाटो तलमाथि गरेर भए पनि फरक फरक उचाइमा गएर भए पनि 4 लेनको बाटोहरू बनाइँदैछ। जुन यो पहाड चाहिँ पहाडहरू छिछोल्दै यहाँनिर बनाइँदै गरेको छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँ आफै पनि अनुमान लगाउन सक्नुहुन्छ यहाँनिरको बाटोको स्थिति के छ, कस्तो छ, कतिको गाह्रो छ यहाँनिर बाटो बनाउनु भनेर। हुन त यो वन्दना भगवती जुन जेबी छ त्यो कम्पनीले अहिले ठेक्का लिएर यो बाटोहरूको निर्माण गरिरहेको छ। हुन त धन्न यो पहिला सुरुङ बनाएर यो रानीको राजमार्गलाई उता बनेपामा जोड्ने भनेर भनेको थियो, तर के छ भने खर्च अलिक बढी आउने भएको कारणले गर्दा यहाँनिर चाहिँ पहाडलाई छिलेर भए पनि किन नबनाउने भनेर त्यहाँनिर चाहिँ फरक फरक उचाइको तरिकाले यहाँनिर बनाइँदैछ यहाँनिर बाटो, तर सर्भिस लेनहरू चाहिँ छैन है यहाँनिर। तर के छ भन्दाखेरि गाडी आउट जाउ गर्नको लागि चाहिँ निकै नै कठिनाइ छ यहाँनिर, किनभने अहिले हालको लागि चाहिँ 2 लेनको बाटो मात्रै यहाँनिर तल खुल्ला छाडिएको छ भने माथि 2 लेनको बाटो चाहिँ बनाइँदैछ। त्यहाँनिर सबै यो रिटर्निङ वालहरू लगाइँदैछ, किनभने माथिबाट इनकेस माथिबाट त्यो पहाड एकैचोटि स्लाइडिङ भएर आइदियो भने के क्षतिपूर्ति हुन्छ भनेर पक्कै पनि त्यहाँनिर ठेकेदार कम्पनीद्वारा सोचेको छ र सरकारद्वारा पनि सोचेको छ। त्यही कारणले गर्दा त्यहाँनिर चाहिँ अहिले त्यो रोकथामको लागि भए पनि त्यहाँनिर रिटर्निङ वालहरू लगाइँदैछ, त्यहाँनिर देख्न सक्नुहुन्छ। हामी अझै उता बनेपा नगरपालिका हुँदै हामी धुलीखेल पुग्नेछौँ अहिले एकछिनमा। त्यहाँको पनि अपडेटहरू पक्कै पनि हामी तपाईँहरूलाई दिनेछौँ। त्यतिन्जेलको लागि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। अहिले हामी यहाँनिर महादेव खोलानिर आइपुगेका छौँ, जहाँनिर देखिराख्नु भएको छ यो खोलाको अवस्था। अहिले यो पुलको निर्माण बनाउने भनेर यसरी यो जति पनि रडहरू छन् रडहरू यसरी राखिएका छन्। यो पुल चाहिँ कहिलेसम्म बन्ने हो भन्ने कुरा छ। मेन कुरा तपाईँहरूलाई के जानकारी दिँदैछु भन्दाखेरि यो जुन पुल बन्दैछ, पुल चाहिँ यो आर्मीको राजमार्गमा जुन सडक विस्तारको कार्य भइरहेको छ, त्यो सडक विस्तारको कार्यमा चाहिँ यो 16 किलोमिटरमा 3टा पुल बन्नेवाला छन्, जुन पुल अहिले निर्माणाधीन छन्, तर पूर्ण रूपमा चाहिँ बनि भ्याएका छैनन् भने अहिले यसरी जगहरू मात्रै हालेर छाडिएका छन्। जस्तै महादेव खोला भयो, अनि त्यसपछि जगते पुल भयो, अनि त्यसपछि पेट्रोल पम्प छेउ त्यहाँनिर चाहिँ यो 3टा पुल यो छुट्टै पैसाले बन्दै गरेको भनेर बुझाइमा हाम्रो आएको छ। जस्तै यो सूर्यविनायकदेखि लिएर धुलीखेलसम्म जुन 8 अर्ब समथिङको जुन यो सडक विस्तारको काम भइरहेको छ भने त्यसमा 2 अर्ब अझै थपिएको छ। जुन 2 अर्ब चाहिँ साँगामा जुन क्षतिपूर्ति भएको छ, 17 रोपनीको जुन जग्गाहरूको मुआब्जाहरू दिनुपर्ने छ, त्यसको 1 अर्ब छुट्याएको छ भने 1 अर्ब चाहिँ यो पुलको लागि, यो 3टा पुलको लागि 1 अर्ब चाहिँ त्यो 3टा पुलको लगानी छ। जस्तै भनौँ यो जगते पुल भयो, अनि यो महादेव खोला पुल भयो, अनि त्यसपछि पेट्रोल पम्प छेउको पुल भयो। यो 3टा पुललाई चाहिँ 1 अर्बको लगानीमा बन्दै गरेको छ भने यो पुल चाहिँ कहिले बन्ने भन्ने कुरा छ। यो 6 लेनको बाटो बनिरहेको छ, 6 लेनको बाटोमा चाहिँ यो 3टा पुल बन्ने छ, तर पुल चाहिँ कहिले बनी भ्याउने हो भन्ने कुरा छ। अब यो जुन कन्ट्र्याक्टर हुनुहुन्छ, अब यो लामा कन्स्ट्रक्सनको कन्ट्र्याक्टर हो कि अब को कन्ट्र्याक्टर हो त्यो भन्न हामीले सक्दैनौँ, किनभने अहिले यो कन्ट्र्याक्टरको नाम हामीलाई थाहा भएन। त्यसको चाहिँ क्षमा प्रार्थी चाहन्छौँ, त्यसको हामीले अपडेट दिन सकेनौँ। तर के छ भने यसको लगानी र यसको बनावट सबै हामीले भनिदिइसकेछौँ। यो 3टा पुल यो 16 किलोमिटर जुन क्षेत्र पर्नेछ आर्मीको राजमार्ग सूर्यविनायकदेखि धुलीखेलसम्म, त्यो क्षेत्रमा चाहिँ 3टा पुल बन्दैछ। त्यो 3टा पुलको लगानी चाहिँ 1 अर्बको लगानी छ। त्यो चाहिँ अर्कै कम्पनीले बनाइरहेको छ भनेर पनि सुन्नमा आएको छ। होप गरौँ छिटोभन्दा छिटो नै बनोस् यो पुल। अहिले हालको लागि चाहिँ यसरी जगहरू हालेर यतिकै छाडिएको छ। हुन त अब बर्खा आउन पनि धेरै टाइम छैन, बर्खा अब 1-2 महिना बर्खा त वाल्ती पानीहरू आउन सुरु गरिहाल्छ। अस्ति भर्खर त्यत्रो पानी परेर बाढी जस्तै गरेर पानी गएको थियो भने अहिले बर्खा आएपछि झन् गति के होला भन्ने कुरा छ। यो जुन आर्मीको राजमार्ग सूर्यविनायकदेखि धुलीखेलसम्म जुन बाटो विस्तारको काम भइरहेको 6 लेनको बाटो बन्दैछ, यो बाटोहरूमा चाहिँ त्यहाँ नालीदेखि लिएर त्यहाँ रिटर्निङ वालदेखि लिएर सम्पूर्ण कामहरू सिद्धिसकेको छ। बस ठाउँ ठाउँमा यस्तै किसिमको कामहरू बाँकी छन्, जस्तै यहाँनिर पुलहरू बाँकी भयो। तपाईँहरूलाई हामी भन्दैछौँ, अझै हामी अगाडि जानेछौँ। अहिले हालको लागि चाहिँ हामी यो महादेव खोलानिर छौँ, अब अगाडि बढ्दैछौँ अझै। अहिले हामी बनेपाको भैँसेपाटीमा आइसकेका छौँ, जहाँनिर बाटोको दुर्गति निकै नै खत्तम छ भनेर सुन्नमा पनि आएको थियो। त्यो ठाउँमा हामी उपस्थित भइसकेका छौँ। यहाँनिर देख्न सकिन्छ रिटर्निङ वालहरू पनि लगाइएका छन् अनि सँगसँगै त्यहाँनिर ड्रेनिङको कामहरू पनि गरिएका छन्। अनि त्यो ड्रेनिङ भनौँ कि नाली भनौँ, नाली भन्नु पऱ्यो त्यसलाई, नालीको काम हो त्यो चाहिँ।
जब पानी पर्छ, पानी पर्दाखेरि त्यहाँबाट पानी बगाउनु पर्ने हुन्छ, त्यसको काम पनि गरिएको छ। अनि यो स्थान हेर्न सक्नुहुन्छ एकदम धुलोमय छ। अलिकति बाटो सानो छ, तर के छ भन्दाखेरि यहाँनिर चाहिँ फराकिलो छ, त्यहाँनिर माटो भर्नलाई बाँकी छ। माटो भरिसकेपछि निकै नै राम्रो देखिनेछ यहाँको बाटो पनि। अहिले हालको लागि चाहिँ यस्तो दुर्दशा भनौँ कि अब के भनौँ, यस्तो खालको बाटो छ। हामी तपाईँहरूलाई यो प्रत्यक्ष रूपमा देखाउँदैछौँ कहाँनिर के भइरहेको छ, कस्तो भइरहेको छ भनेर। यहाँनिर देख्न सक्नुहुन्छ। केही समय अगाडि चाहिँ यहाँनिर ग्राभलिङ गरिँदै थियो भने अहिले ग्राभलिङ गरेर सिधाइएको रहेछ। यो सब बेसहरू मिलाएर छाडिएको रहेछ। यहाँको अवस्था देख्न सक्नुहुन्छ, निकै नै नाजुक छ, डुलै डुलो उडिरहेको छ अहिले हालको लागि। पानी परे पनि पानी नै पानीले गर्दा हिल्लै हिलो हुने ठाउँ हो यो चाहिँ। भने उता माथिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ माथि चाहिँ बेसहरू मिलाइँदैछ। त्यहाँ चाहिँ के छ भन्दाखेरि ग्रेडरद्वारा त्यहाँनिर चाहिँ सबै यो गिटीहरू थुपारेको थियो, त्यो गिटीहरूलाई चाहिँ मिलाइँदैछ। हामी तपाईँहरूलाई देखाउँदैछौँ। अहिले हामी भैँसीपाटीको एरियामा छौँ, भैँसेपाटी भन्छ यसलाई चाहिँ। अहिले हामी बनेपा बजारमा आइपुगेका छौँ। बनेपा बजारमा प्रगतिहरू हेर्न सक्नुहुन्छ, के कति भयो, के कतिको कामहरू भइरहेका छन् यहीँबाट देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ ढलहरूको कामहरू भइरहेको छ, जुन हिम पाइपहरू अहिले डोजरले खसालिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा बजार क्षेत्र हो। बजार क्षेत्रमा चाहिँ निकै नै धुलो ग्रसित एरिया भएको छ, किनभने यहाँनिर बाटोको एक्सपान्सनको काम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर ढलदेखि लिएर रिटर्निङ वालदेखि लिएर सबै कुराहरू भ्याइसकेको छ नि। कुनै कुनै ठाउँमा चाहिँ यहाँनिर ढलहरू हाल्नलाई बाँकी नै छन्, त्यो ढलहरू चाहिँ धमाधम हालिँदैछ। अहिलेको अवस्था यहाँ बनेपा बजारमा हेर्न सक्नुहुन्छ। जुन लामा कन्स्ट्रक्सन छ, लामा कन्स्ट्रक्सनले चाहिँ निकै तीव्र गतिमा कामहरू बढाएको छ। हामी अझै अगाडि जाँदैछौँ। यहाँनिर चाहिँ माटो भर्ने कामदेखि लिएर माटो उठाउने कामदेखि सबै भइरहेका छन्। केही समय अगाडि हामी आउँदाखेरि चाहिँ यहाँनिर माटोहरू मिलाउने काम भइरहेको थियो भने अहिले हाल यहाँनिर आइपुग्दाखेरि चाहिँ यहाँको बाटोको अवस्था चाहिँ यस्तो छ। तपाईँहरू आफै पनि अनुमान लगाउन सक्नुहुन्छ। अलिकता बिजोग त बिजोग छ, तर के छ भन्दाखेरि बाटो चाहिँ बनिरहेको छ है, अहिले एक्सपान्सनको कामहरू चलिरहेको छ है भन्न सकिन्छ। हुन त अब केही समय अगाडि यो बाटो अलिकता ऊ थियो, पछि गएर लामो कन्स्ट्रक्सनले त्यहाँनिर रिटर्निङ वालदेखि लिएर त्यहाँको ड्रेनिङ ढलहरूको निर्माणदेखि लिएर सबै कामहरू गरेको छ। त्यही भएको कारणले गर्दा त्यसको आकार, त्यसको जुन संरचनाहरू छन् त्यो संरचनाहरू चाहिँ अलिकता फरक देखिएका छन्। भोलिको दिनहरूमा यहाँनिर सबै पिचहरू भइसकेपछि निकै नै राम्रो देखिनेछ। अहिले हालको लागि चाहिँ लामा कन्स्ट्रक्सनले यतिसम्म चाहिँ काम गरेको छ है भनेर हामी भन्न सक्छौँ। हामी अझै अगाडि गएर तपाईँहरूलाई यो धुलीखेलको एरियाहरू लगायतका कता कता के के पर्छ सबै हामी देखाउनेछौँ। अझै त्यहाँनिर नयाँ के अरे अपडेटहरू के के छन्, कतिको संरचनाहरू बनिसक्यो भने त्यहाँको विवरणहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी बनेपा बजारमा छौँ। अहिले हामी 28 किलोमा आइपुगेका छौँ। यो धुलीखेलको 28 किलोतिर आइपुगेका छौँ। यहाँनिर 28 किलोमा चाहिँ यहाँनिर यसरी कामहरू धमाधम भइरहेको छ भने यहाँनिर कलभर्ट बन्दैछन्। कलभर्टहरू बनाउनको लागि यसरी हाम्रो दाजुभाइहरूले यसरी काम गरिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो एरियामा चाहिँ दुईवटा कलभर्ट बन्नेवाला छ। एउटा यो कलभर्ट भइगयो, यो खोलालाई कटाउनको लागि कलभर्ट बनाउनु पर्ने हुन्छ भने अर्को उतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि एउटा कलभर्ट छ। त्यसलाई पनि एउटा खोलामा मिसिन्छ त्यो। अब त्यो ढल हो कि के हो त्यो त भगवान् जानोस्, तर के छ भन्दाखेरि त्यो चाहिँ कलभर्ट हो। अनि सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ लामा कन्स्ट्रक्सनले यसरी यो तरिकाले काम गरेको छ 28 किलोमा चाहिँ। यहाँ चाहिँ निकै नै यो रिटर्निङ वालहरू धेरै नै उठाइएका छन्। सँगसँगै अहिले लामा कन्स्ट्रक्सनले चाहिँ काम निकै नै तीव्र गतिमा बढाएको छ भने सँगसँगै लामा कन्स्ट्रक्सनले पुरै ठाउँहरूमा आफ्नो वर्करहरू खटाएर कहाँ कहाँ कता कता कसरी काम गर्नुपर्छ त्यो तरिकाले गराइरहेको छ भने अहिले हालको लागि चाहिँ 28 किलोमा चाहिँ यसरी कामहरू भइरहेका छन्। जो देख्न सक्नुहुन्छ यो सबै रिटर्निङ वालहरू त्यहाँनिर भिट्टाहरू अर्थात् त्यहाँ माथिको माटोहरू तल नखस्कोस् भनेर त्यहाँनिर ढलान गरेर वालहरू उठाइएका छन्। अनि सँगसँगै यहाँनिरबाट खोलाहरू जान्छन्, यो खोलालाई चाहिँ तलबाट बगाउनको लागि यो कलभर्टहरू बनाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले हालको लागि चाहिँ यहाँ कलभर्ट बनाउनको लागि यहाँनिर चाहिँ प्लाईहरू हालिँदैछ। हाम्रो दाजुभाइहरूले त्यहाँनिर प्लाईहरू हाल्दै हुनुहुन्छ। हामी अझै अगाडि गएर त्यहाँनिर धुलीखेलमा के कस्तो कामहरू हुँदैछ त्यहाँको अवस्था पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी अझै अगाडिपट्टि जाँदैछौँ धुलीखेलको साइड एरियामा। अहिले चाहिँ यहाँनिर चाहिँ कङ्क्रिटिङ मसिनको कामहरू भइरहेको छन्।
यहाँनिर तलपट्टि ढलानको काम रहेछ, त्यहाँनिर कामहरू चाहिँ भइरहेका छन्, तीव्र गतिमा भइरहेका छन्। अहिले लामा कन्स्ट्रक्सनले धमाधम काम गरिरहेको छ। अहिले हामी धुलिखेलको बाँसघारी भन्ने ठाउँमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो धुलिखेलको बाँसघारी हो भने आजको दिन आइपुग्दाखेरि केही समय अगाडि हामी यहाँ आएको थियौँ। यहाँनिर चाहिँ यो डिभाइडरको कामहरू भइरहेको थियो अनि सँगसँगै यहाँनिर बेसहरू मिलाउने काम भइरहेको थियो। ग्रेडरद्वारा यो सबै यो जति पनि गिट्टीहरू यहाँनिर राखिएको थियो त्यो सबै मिलाउने काम भइरहेको थियो भने आजको दिन आइपुग्दाखेरि त्यहाँनिर ब्रुमिङको काम भइरहेको छ, जहाँनिर प्राइमर छर्नको लागि त्यहाँ माथिको माटोहरू जति पनि छन्, त्यहाँ गिट्टीहरू जति पनि छन् माथि उप्ने निस्केका त्यो सबै बरारेर फाल्दै हुनुहुन्छ भने उता पछाडिपट्टि चाहिँ त्यो ब्रुमिङ गरिसकेपछि त्यहाँनिर चाहिँ प्राइमर छर्ने काम हुन्छ। लगभग लगभग भनौँ अब पिच हुने अवस्था आयो है, अब पिच हुँदैछ बिस्तारै, अब केही समयमा यो पिच हुनेवाला छ भनेर हामी बुझ्न सक्छौँ अहिले हालको लागि चाहिँ। ल है, धुलिखेलको बासीलाई एकदम खुसीको खबर छ। अब केही समयपछि यो बाटो पनि पिच हुँदैछ, सर्लक्क पारेर कालो पत्रे हुँदैछ अहिले हाल। अनि हामी अझै अगाडिपट्टि जाँदैछौँ, जहाँनिर त्यहाँनिर लामा कन्स्ट्रक्सनले एकदम तीव्र गतिमा कामहरू गरिरहेको छ। त्यो के कस्तो काम भइरहेका छन् भनेर तपाईँहरूलाई देखाउनको लागि हामी आतुर भइसकेका छौँ। हामी त्यहाँनिर लिएर जानेछौँ, के कति कामहरू भइरहेका छन् भनेर देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो रोडहरू हेर्न सक्नुहुन्छ, यहाँ रोडहरू निकै नै राम्रो छन् भने सर्भिस लेनहरूमा चाहिँ अलिकता धुलो उडिरहेको छ त्यहाँनिर, किनभने अलिकता गाडीहरूको सङ्ख्या धेरै नै गुरिरहेका छन्। त्यही भएको कारणले गर्दा भोलिको दिन यहाँनिर चाहिँ कालोपत्रे भइसकेपछि यहाँ यतापट्टिको सर्भिस लेन चाहिँ, यतापट्टिको सर्भिस लेन चाहिँ बन्द गरिनेछ भने यतापट्टिको लेनमा चाहिँ गाडीहरू गुराउने छ भने अहिले हालको लागि त्यहाँ माथिपट्टि चाहिँ कामहरू भइरहेका छन्, त्यहाँ हामी हेर्न जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले चाहिँ तलपट्टि त्यहाँ ब्रुमिङको काम भइरहेको छ। ब्रुमिङ गरिसकेपछि त्यहाँनिर चाहिँ कम्प्रेसर गरिनेछ। कम्प्रेसर गरिसकेपछि त्यहाँनिर चाहिँ प्राइमर छरिनेछ। प्राइमर छरिसकेपछि एक दुई दिनमा त्यहाँनिर पिच गरिनेछ भनेर खबर आएको छ। यहाँनिर देखिराख्नु भएको छ सिटिभी गरेको, यो सबै यो सिटिभी नै गरेको, माथिपट्टि नै सिटिभी नै गर्दै हुनुहुन्छ। त्यहाँनिर के कामहरू के अरे सकियो, के कति कामहरू हुँदैछ, हामी त्यहाँ अगाडि पनि जाँदैछौँ। त्यहाँनिर चाहिँ सिटिभी हुँदैछ भनेर सूचना आएको कारणले गर्दा हामी अगाडि जाँदैछौँ भने केही दिन भने 2-3 दिन अगाडि पनि आएको थियौँ हामी यहाँनिर। यहाँनिर चाहिँ के भनेको थियो भने अब 1-2 दिनमा यहाँनिर चाहिँ कालोपत्री हुनेवाला छ, पिच हुनेवाला छ भनेर हामी दौडेर आएको थियौँ, तर त्यो होइन रहेछ, कालोपत्री होइन रहेछ। अहिलेको लागि चाहिँ ब्रुमिङ गर्ने, ब्रुमिङ गरेर त्यहाँनिर कम्प्रेसरले हाने, कम्प्रेसर गरिसकेपछि त्यहाँ प्राइम छोड्ने, प्राइम छरिसकेपछि 1-2 दिनमा त्यहाँनिर कालोपत्र गर्ने भनेर भनिएको छ। अहिले हालको लागि चाहिँ सिटिभी यहाँनिर गरिएको छ। यो सिटिभी सुकिसकेको छ भने यसलाई सबै माथिपट्टिको लेयरहरू जति पनि धुलोहरू छन्, गिटीहरू छन्, त्यो सबै उडाएर फालेर मात्रै यहाँनिर चाहिँ प्राइमर छरिनेछ। अनि हामी त्यहाँनिर सिटिभी गरिँदैछ, त्यहाँ सिटिभी गरेको के कतिको भइरहेको छ त्यो हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले चाहिँ हामी धुलिखेलमा आइसकेका छौँ, जहाँनिर यहाँनिर कालो पत्रे गरे जस्तो देखिराख्नु भएको छ। यो चाहिँ कालो पत्रे होइन है, यो चाहिँ सिटिभी हो, जुन सिमेन्ट्रेट बेस हो। यो चाहिँ यहाँनिर बेसहरू मिलाइँदैछ, सिमेन्ट्रेट बेसहरू मिलाइँदैछ। काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ। यहाँ लामा कन्स्ट्रक्सनले चाहिँ अति नै तीव्र गतिमा कामहरू अगाडि बढाइरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि सिटिभी अगाडि नै गरेर सिधाइसकेको छ भने यो सबै सुकेर पनि यसमा ब्रुमिङको कामहरू भइरहेको छ। अनि यता हेर्न सक्नुहुन्छ यहाँ मेसिन छ, यो मेसिनले कालोपत्र गर्ने सँगसँगै यहाँनिर चाहिँ सिटिभीको काम पनि गरिरहेको छ। जुन पेभर हो यो मेसिन चाहिँ, यसले चाहिँ निकै निकै राम्रो काम पनि गर्छ। यसको जुन साइज, जति साइज चाहिन्छ त्यति साइजको मात्रामा फैलिने अनि त्यो साइज मात्रामा त्यसको लेभलहरू मिलाउने काम गर्दछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ सिटिभी गरेर सिधाइसकेको छ भने यता सिटिभी गरेर पनि यसलाई सुकाएर पनि अहिले ब्रुमिङको काम चलिरहेको छ। जहाँनिर यो ब्रुमिङ गराएर ब्रुमिङ भइसकेपछि त्यहाँ कम्प्रेसर हान्ने, कम्प्रेसर हानिसकेपछि त्यहाँनिर प्राइमर छरेर कालो पत्र गर्ने भनेर ठेकेदार कम्पनीद्वारा भनिएको छ भने अहिले हालको लागि चाहिँ यो जुन सिटिभी गरेर सुकाएको छ, यो सुकेको खण्डमा चाहिँ यहाँनिर ब्रुमिङको काम चल्दैछ। अनि ब्रुमिङ सँगसँगै त्यहाँनिर अरू कामहरू पनि भइरहेका छन्। सँगसँगै हामीले त्यहाँनिर ब्रुमिङको मेसिन सँगसँगै त्यहाँ कम्प्रेसरको मेसिन पनि देखेको थियौँ। पहिला सुरुमा त्यहाँनिर ब्रुमिङ गराउने, जहाँ जति पनि त्यहाँनिर धुलो सिमेन्टहरू हुन्छन् त्यहाँ बसेको सबै त्यो उक्काएर फाल्नुपर्ने हुन्छ। जस्तै ब्रस गर्छौँ हामीले, त्यो ब्रस गरेर जस्तै गर्नुपर्छ। त्यसपछि त्यसमा कम्प्रेसर गरेर त्यो सबै उडाएर अनि मात्रै त्यहाँनिर प्राइमर छर्न मिल्छ। अहिलेको हालको लागि चाहिँ यो जुन सिटिभी गरिएको छ, यहाँ सुकाएको छ, यसलाई चाहिँ त्यहाँनिर ब्रुमिङ काम गरिँदैछ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ केही समय अगाडि हामी आउँदाखेरि चाहिँ ग्रेडरद्वारा यो जति पनि यो गिटीहरू थुपारिएको थियो, गिटीहरू मिला गिटीहरूलाई ग्रेडरद्वारा मिलाएर त्यहाँ सबै बेसहरू मिलाइएको छ। यो रोलर डोजरद्वारा त्यहाँनिर रोल गरेर मजाले दबाइएको छ भने अहिले सिटिबी हुँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ सिमेन्ट रेड बेस भनेर भनिन्छ यसलाई। यो निकै नै तीव्र गतिमा अहिले कामहरू भइरहेका छन् भने अहिले मेन जुन धुलिखेल बजार छ, यो धुलिखेल बजारको यहाँनिर ठ्याक्कै यो 16 किलोमिटर जुन सूर्यविनायकदेखि धुलिखेलसम्मको जुन एरिया छ 16 किलोमिटर, यसको लामो कन्स्ट्रक्सनको जुन धुलिखेलको लास्ट पोइन्ट छ जहाँसम्म ठेक्का लिएको छ लामो कन्स्ट्रक्सन, त्यहाँदेखि चाहिँ अहिले सिटिबी गर्दै यहाँ अगाडि बढ्दै हुनुहुन्छ कम्पनीद्वारा। अनि यहाँनिर देख्न सकिन्छ रोलरद्वारा यो सिटिबीलाई दबाइँदै गरेको अवस्था देख्न सकिन्छ। यो चाहिँ सिमेन्ट रेड बेस भनिन्छ। यो cemented base cement concrete goal मेसिनले के अरे गोल मेसिनले यहाँनिर कङ्क्रिट हाले त्यहाँनिर रोलरद्वारा दबाइँदैछ। यसलाई चाहिँ सिटिबी भनिन्छ। अहिले हालको लागि चाहिँ यो धुलिखेल वासीहरूलाई चाहिँ निकै नै खुसीको खबर हो, किनभने अहिले कामहरू निकै नै तीव्र गतिमा लामा कन्स्ट्रक्सनले गरिरहेको छ र सँगसँगै यहाँनिर धुलोहरू उड्नको लागि अलिकता कम मात्रामा पनि कम भएका छन् भने यो अलिकता धुलो उड्ने क्षेत्र भनेको यो सर्भिस लेनहरूमा चाहिँ अलिकता बढी धुलोहरू उडिरहेका छन्। त्यो सर्भिस लेनहरूलाई पनि अहिले केही समयपछि राम्रो बनाइनै छ। अहिले हालको लागि चाहिँ जुन बिच लेन छ, चार लेन भनिन्छ त्यसलाई, चार लेनको जुन बिच रोड छ त्यो बिच रोडलाई चाहिँ सिटिबी गरिँदैछ। जुन काम लामा कन्स्ट्रक्सनले गरिरहेको छ यहाँ धुलिखेलको लागि चाहिँ निकै नै खुसीको खबर पनि हो, किनभने अब छिट्टै नै यहाँको एरियाहरूमा चाहिँ कालोपत्रे हुनेवाला छ। केही समय केही टाइम त लाग्न सक्छ होला, तर केही छैन। जुन समय अवधि छ, जुन सीमा अवधि छ, त्यो सीमाहरूलाई चाहिँ ननागिकन यसरी लामो कन्स्ट्रक्सनले चाहिँ काम धमाधम गरिरहेको छ। अहिले के कति काम भयो भन्दा पनि जुन 36 महिने जुन कन्ट्र्याक्ट गरिएको थियो, 36 महिनामध्ये अझै 8-9 महिना अझै बाँकी नै छ भनेर सुन्नमा आएको छ। अब त्यहाँनिर भनेअनुसार चाहिँ ठिकै पनि हो, त्यो 36 महिना अझै गुज्रेको छैन। तर 36 महिना नपुग्दै यो कामहरू पुरै भ्याएर सकिने हो कि नसकिने हो भन्ने कुरा मात्रै कुरा हो। अब त्यो यसमा टाइम छोड्नुपर्छ पर्दैन, त्यो चाहिँ लामा कन्स्ट्रक्सन कम्पनीले नै जानुन्। अहिले हालको लागि चाहिँ लामा कन्स्ट्रक्सनले जुन तरिकाले काम गरिरहेको छ पक्कै पनि निकै नै तारिफ योग्य छ। उहाँहरूले जुन तरिकाले तीव्र गतिमा काम गरिराख्नु भएको छ, हामीले स्वागत गर्नै पर्छ, यो तरिकाले काम गर्नुपर्छ है भनेर। अहिले हालको लागि चाहिँ यो धुलिखेल एरियामा चाहिँ सिटिबी काम भइरहेको छ। यहाँनिर पहिला सुरुमा चाहिँ यहाँनिर चाहिँ गिटीहरू ग्रेडरद्वारा सबै मिलाएर बेसहरू सबै मिलाइसकेपछि रोलरहरू दबाइएको थियो भने अहिले चाहिँ फेरि सिटिबी गरिँदैछ, सिमेन्टेड बेसहरू मिलाइँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चेक जाँचको लागि यहाँनिर इन्जिनियर साहबहरू पनि आउनु भएको छ, सबैले चेक जाँच पनि गरिराख्नु भएको छ। राम्रो कुरा पनि हो, किनभने काम गरिरहेको ठाउँमा कहिलेकाहीँ फल हुनसक्छ, त्यो फल नहोस् भन्नको लागि त्यहाँनिर चेक जाँच गर्नलाई एक दुईजना चाहिँ खटाउनै पर्ने हुन्छ। त्यहाँनिर फेरि पनि काम गर्ने क्रममा त्यहाँ बिग्रेर फेरि अर्कोचोटि काम गर्नु पऱ्यो भने दोहोरो खर्च हुन्छ। दोहोरो खर्च हुँदाखेरि चाहिँ कम्पनीकै घाटा हुनसक्छ भन्नुभन्दा पनि त्यहाँ टाइममै निरीक्षण गरेर त्यहाँ काम भइरहेकै ठाउँमा निरीक्षण गरेर त्यो काम बिग्रिनुभन्दा अगावै त्यो सच्याउन सक्यो भने निकै नै राम्रो हुनेछ। त्यही तरिकाले यहाँनिर चाहिँ इन्जिनियर साहबहरूलाई खटाइएको छ। विभिन्न पद बहाली गर्नुभएको कम्पनीको पद बहालीका मान्छेहरू यहाँनिर चेक जाँच गरिराख्नु भएको छ भने ठाउँ ठाउँमा त्यहाँनिर अरू कामहरू पनि भइरहेको छ। जस्तै तलपट्टि गयो भने त्यहाँ तलपट्टि डिभाइडरको काम भइरहेको छ भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो सिटिबी काम भइरहेको छ। त्यो पेभर मेसिनले त्यहाँनिर सिमेन्ट बालुवा अनि त्यसपछि यहाँनिर जुन गिटीहरू मिसाइएको यो कङ्क्रिट छ त्यो कङ्क्रिटलाई हालेर यहाँनिर मजाले यहाँनिर बनाइँदैछ, सिटिबी गरिँदैछ। अलिकता यहाँनिर धुलो चाहिँ उडिरहेको छ, किनभने धुलो चाहिँ किन उडिरहेको छ भने यसको जुन सर्भिस लेनहरूमा छ, सर्भिस लेनहरू अत्याधिक गाडीहरू हिँड्ने भएको कारणले गर्दा, एउटा राजमार्ग भएको कारणले गर्दा यहाँनिर चाहिँ धुलो त अवश्य नै उड्छ। तर भोलिको दिन यो सबै पिच भइसकेपछि त्यो सबै धुलो जति पनि हुन्छ त्यो धुलो चाहिँ निकै नै कम मात्रा मात्रै उड्ने हुन्छ भोलिको दिन। अहिले हालको लागि जति पनि धुलो उडे पनि अलिकता जुन टाइम अवधि छ यो कन्ट्र्याक्टको, त्यो टाइम अवधिमा चाहिँ यदि लामो कन्स्ट्रक्सनले काम गरे भ्याएन भने त्यसमा चाहिँ क्वेसन उठाउन सकिन्छ। अहिले हालको लागि चाहिँ जुन काम गरिरहेको छ त्यसमा चाहिँ हामीले के भन्छौँ भने यो कम्पनीले चाहिँ निकै नै राम्रो काम गरिरहेको छ, निकै नै तीव्र गतिमा कामहरू बढाइरहेको छ अगाडि। अहिले चाहिँ यहाँ धुलिखेलवासीमा चाहिँ निकै नै खुसीको खबर पनि छ। यहाँ खुसीको खबर के भन्दाखेरि चाहिँ यो क्षेत्र जुन यो एरिया देखिरहेको छ भोलिको दिन अथवा भोलि अथवा पर्सिको दिन भनौँ न 2-3 दिनपछि यहाँनिर चाहिँ कालो पत्थर हुँदैछ। अहिले हालको लागि चाहिँ ब्रुमिङको कामहरू चलिरहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि भिडियो के कस्तो लाग्छ सजेसन पनि दिनु होला। केही गल्तीहरू मैले बोलेँ होला, केही कुराहरू मैले नजाने कुराहरू बोले पनि होला, त्यसमा तपाईँहरूले सच्याइदिनु होला, यो होइन है यो हो भनेर भनिदिनु होला। त्यसमा चाहिँ हामी सच्चिने अवसर पनि पाउनेछौँ। अनि हामी जे जति हामीले अपडेटहरू दिने गर्छौँ त्यो अपडेटहरू प्रायः जसो सबै हामीले त्यहाँ खोजेर सर्च गरेर मात्र त्यहाँ बोलिरहेको हुन्छौँ। केही कुराहरू चाहिँ छुटपुट हुनसक्छ, त्यसमा पनि सजेसनको रूपमा कमेन्ट गरिदिनु होला, यो चिज छुटेको छ है, यसरी भइरहेको छ भनेर भनिदिनु होला। अहिले हालको लागि चाहिँ हामी धुलिखेलमा तपाईँहरूलाई यहाँको अपडेटहरू देखाइरहेको छौँ, के कस्तो कामहरू भइरहेका छन् भनेर हामी सबै कुराहरू देखाइरहेका छौँ भने अहिले लामा कन्स्ट्रक्सन कम्पनीले चाहिँ अहिले सिटिभीको काम यहाँहरू यसरी गरिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ।
सिटिभीको ल्याब टेस्टको लागि अब यसमा मोइस्चर कति छ होइन, सबै टेस्ट गर्नु पऱ्यो ल्याब टेस्टको लागि।
ए सिटिभीको ल्याब टेस्टको लागि
यो भनेको अब डेट लेखेको छ यिनीहरूले होइन, अप्रिल 23, 2025 हो। यो 15 प्लस 650 भनेको चाहिँ यहाँको जुन चेनेज भयो क्या, यहाँ लेखेको छ नि हामीले वालमा देख्छ, यो 40 50 30 गरेर यो चेनेज नम्बर भयो क्या। यो चेनेजमा के काम गरेको भनेर यो अनि यो ब्रिफिङ के छ, सिटिभी छ क्या, यो सिटिभी हालेको। अनि कुन साइडमा यो एमआर एलएचएस भनेको कुन साइडमा हाल्यो भने यो साइड, जस्तै हामी यता जाँदा यो राइट साइड हो, यो लेफ्ट साइड भयो नि, त्यही नै हो।
यो देखिराख्नु भएको छ, यो चाहिँ क्युबिकमा सिमेन्ट रेड बेस भरिएको छ, जुन यो सिमेन्टले भरेको क्युबिक देखिराख्नु भएको छ। यो चाहिँ टेस्टको लागि राखिएको, जुन यो देखिराख्नु भएको छ, यो 650 अनि 650 सिटिभी फर्स्ट भनेर यसरी राखिँदो रहेछ। यसको चाहिँ बेसहरू के कस्तो छ, बलियो ओरिजिनल के छ, सबै यसको हेर्नको लागि यसरी डेट सहितको यहाँनिर यसरी टेस्ट गरिँदो रहेछ। अनि यो जुन काम भइरहेको छ यो काम ओरिजिनल छ कि डुप्लिकेट छ के छ भनेर योद्वारा थाहा पाइन्छ है, यसले थाहा पाइन्छ। यो चाहिँ ल्याब टेस्ट गर्नको लागि यसरी राखिएको है, तपाईँहरू हेर्न सक्नुहुन्छ। पक्कै पनि यसरी ल्याब टेस्ट त गर्नै पर्छ, किनभने जुन क्षेत्रमा कामहरू भइरहेका छन् त्यो क्षेत्रमा के कस्तो कामहरू भइरहेका छन्, राम्रो काम भइरहेका छन् कि डुप्लिकेट काम भइरहेका छन्, के कस्तो काम भइरहेका छन्, कि पक्की काम भइरहेका छन्, त्यो सबै यो ल्याब टेस्टद्वारा थाहा पाइन्छ। यो सिटिभीको बारेमा हामी जानकारी दिँदै थियौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको सिटिभी सिद्धिएर पनि यता कालोपत्र गर्नको लागि तलपट्टि ब्रुमिङको काम गरिँदैछ भने अहिले हालको लागि चाहिँ यहाँनिर सिटिभी गरिँदैछ। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला, अनि सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि सँगसँगै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै भन्दै सबैको दिन शुभ रहोस्।